खाएको र सुत्ने। आस्ते आस्ते खाऊ।
बिस्तारै बिस्तारै। नआत्तिकन बिस्तारै। अनि? ए, सुतेको सुतै छ त।
उसलाई नि याद रहेछ फेरि।
त पनि सुतेको सुतै छ।
सबै।
कस्तो सन्चो भयो।
ल, गुड, ल।
अलि बलियो हो मान्छे नि। हो, ल भयो, ल भयो, ल भयो।
अनि फोटो खिच्यो।
आशु तिमीले त
तल हालेको
उचाल्नु।
औँठी दबाईले
लास्टमा खोल्ने, लास्टमा खोल्ने। त्यो दागबत्ती दिइसकेपछि अब आगो लाग्ने भयो भने चाहिँ बल्ल खोल्नु कि
आउँछ नि
लुगाहरू खोल्नु, भिडियो सेतो निकाल्नु सेतो।
कपडा निकाल्ने भन्नु न, प्यान्ट निकाल्ने त कपडा कमिजहरू निकाल्ने। बिस्तारो बिस्तारो ल कमिज खोल्दै गर्नु होला।
आउनुहोस् होला पहिला।
किन काट्ने? पछि चोटपटक नलाग्ने है।
कपडा मात्रै काट्ने भने
कपडा भन्नुहुन्न।
शरीरमा लगा।
मैले
पहिला यो दागबत्ती दिएर यो पछि सुन घटेर
मुखमा राख्दैन।
यसलाई
यो यता दिने हुन्छ लाइटर।
होइन, म
लाइटर पक्राउनु भोटो गर्नु एउटा हातले यो, एउटा हातले त्यो राखिदिनु, यसले निकाल्दिनु है। मुखमा राख्नु।
ढोग्नु पर्दैन होइन।
मुखमा दागबत्ती दिने कि पहिले दैले पहिले दागबत्ती दिएर दैले भिजाउने हो कि म दैले मार्दै। त्यो सिक्का नै सुनमा टच गरेर।
ए मामा।
टच गरेर त्यो सिक्का मुखमा राख्नु।
अलिक छिटो आइदिनु, अलिक छिटो। सुन हो। ल छोरो यहाँ त्यसमा हाल्नु। छोरी यता आउनु, तपाईँ आउनु, आउनु आउनु, तपाईँ आउनु।
उता छोडिदिनु, तल ज्ञान यो त कट्न
उता गर्छ।
ल अब सुन लगाइदिनु भाइ धर्मा।
धरमकाठ खुवाएर बल्ल।
ल ल सबैले सुन्छ हजुर, ल ल।
कुटुम्बले हो तिमी।
त्यो उयो उतो कपडा र उतो कपडा एक ठाउँ एक ठाउँ मिलाएर
ल वैकुण्ठमा बाबा अन्तिम बिदाई।
आज हामी दुःखको घडीमा छौँ। सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, स्वर्गीय आदरणीय सुखबहादुर गुरुङ बुबा 84 वर्षको उमेरमा 2081 साल वैशाख 21 गते शुक्रबार उहाँको उपचारको क्रममा निधन भयो। उहाँ 84 वर्षको उमेरमा निधन भए तापनि उहाँको एकदमै हक्की स्वभाव, यो सामाजिक क्षेत्रमा यो विद्यालयमा यो सामाजिक क्षेत्रको यो गेट बनाउनेदेखि लिएर यो हाम्रो वेलफेयरसँग मिलेर विद्यालयको यो कम्पाउन्डिङ गर्नेदेखि विभिन्न सामाजिक क्षेत्रमा पनि रहनुभयो। हामीले बिर्सिन नसक्ने गरी उहाँको सम्पूर्ण सामाजिक क्षेत्रका कार्यहरू पनि छन्। बुवाको यो गरेका सम्पूर्ण असल कार्यहरूप्रति हामी उहाँलाई नमन गर्दै एक मिनट सबैले मौन धारण गरेर बुवाको वैकुण्ठवासको कामना गर्दौँ भन्दै म एक मिनट टाइम सुरु गर्छु। सबैले मौन धारण गरिदिनु होला। टाइम सुरु।